हजुर नमस्ते।
नमस्ते तपाईँलाई।
हजुर दुवैजना नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम नितिन विष्ट, घर चाहिँ कालीकोट जिल्ला, अहिले चाहिँ कर्णाली याक्सको फ्यान।
हजुरको?
मेरो अस्मिन कुमार विष्ट, मेरो घर पनि कालीकोट, कर्णाली याक्सको फ्यान, अहिले हाल काठमाडौँमा अध्ययनसँगै व्यवसाय।
अहिले एनपिएल चाहिँ हजुर कताबाट हेर्नु ठ्याक्कै?
अहिले म चाहिँ सीतापाइलाबाट आएको, अनि उहाँ चाहिँ
म चाबेल।
कस्तो प्रदर्शन गर्यो त आज कर्णालीले पोखरा विरुद्ध?
समग्रमा हेर्दाखेरि कर्णालीले जित्नुमा सबभन्दा ठुलो हात भनेको मलाई चाहिँ विपिन शर्मा, जसले राम्रो आफ्नो एजमा पनि, यो एजमा पनि आफूले राम्रो एउटा प्रेजेन्टेसन गरे, जो ट्यालेन्ट हन्टबाट पनि आएको थिए। र मलाई सबभन्दा कर्णालीको चित्त बुझ्दो प्लेयर चाहिँ विपिन। त्यो बाहेकका प्लेयरहरूले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। आजको क्याच हेर्दाखेरि, फिल्डिङ हेर्दाखेरि, जब दुईवटा रन गर्नुपर्ने बेला रनै नपुर्याउँदाखेरि, त्यसै गरी आजको खेल हेर्दाखेरि चाहिँ चित्त बुझ्दो छ है। आज खेल हेर्न लागेको थियो म, प्रायः जसो अहिलेसम्म कुनै पनि गेमहरू चाहिँ छुट्याएको छैन, तर आजको गेम समग्रमा हेर्दा आजको गेम चाहिँ चित्त बुझ्यो। अगाडिको गेमहरू अलिकति अलिकति धन्य हार्न खोजेको गेमहरू जितेको थियो, त्यो पनि एक हिसाबले गर्दा जितलाई हेर्दाखेरि चाहिँ खुसी राम्रो हो, तर त्यो गेममा चाहिँ हामी खुसी छैनौँ, म चाहिँ खुसी छैन। आजको गेममा चाहिँ खुसी छु। समग्रमा हेर्दाखेरि म विपिनलाई चाहिँ बढी श्रेय दिन चाहन्छु यसमा।
कर्णालीले आज मेन जितेको मुख्य कारण के जस्तो लाग्यो?
कर्णालीको मुख्य जित्नुको कारण आज चाहिँ स्पिनर र बलरलाई जुन चाहिँ खेलायो त्यो कारणले चाहिँ स्पिनर बलहरूले चाहिँ विकेट लग्यो। त्यो पनि सबैभन्दा पहिलो विकेट विपिन भाइले लग्नुभयो र त्यसपछि चाहिँ 6वटा विकेट चाहिँ भर्खर अस्ट्रेलियाबाट आउनुभएको वशिष्ठले चाहिँ लग्नुभयो। त्यसपछि चाहिँ रन चाहिँ कम दिइसकेपछि हामीले चाहिँ कर्णाली याक्सले गेम जित्यो।
कर्णालीको जित दिलाउने सबभन्दा ठुलो मुख्य भूमिका चाहिँ कसको आज?
आजको भूमिका चाहिँ अस्ट्रेलियन प्लेयर, जसले धेरै विकेट लिएर पोखराले एकदम प्रेसरमा पार्न सफल भए। यो पनि किनभने म त्योभन्दा अगाडि विपिनलाई दिन्छु फेरि। विपिनको एउटा विकेट सुरुको चाहिँ भइसकेको विकेटमा अलिकति चुकेको थियो र त्यसमा सेकेन्ड विकेट पनि उहाँको फर्स्ट भइसकेपछि विपिनले एकदम धेरै पर्फर्मेन्स राम्रो देखाएको। त्यसमा अस्ट्रेलियन प्लेयरले चाहिँ आजको भारी विकेटले गर्दा पोखरालाई एकदम प्रेसर परेको थियो। अर्को कुरा के पनि हो भने पोखराले कर्णालीलाई चाहिँ इजिली लियो, त्यो चाहिँ एकदम डोमिनेट भएर खेल्न खोज्यो। जब सुरुको ओभरमा, दोस्रो ओभरमा, तेस्रो ओभरमा जुन प्रकारको उसले डोमिनेट गरेर खेल्न खोज्यो, जुन प्रकारको उसले बाउन्ड्री क्रस गर्न खोज्यो, त्यसले नै उसलाई चाहिँ अलिकति दुर्घटना पुऱ्याएको हो। त्यसपछि विकेट लगातार भइसकेपछि कर्णालीले सहजै जित्नको लागि 104 रनको टार्गेट भनेको इजिली बिट गर्थ्यो, गर्यो पनि।
पोखराले अस्ति लुम्बिनीलाई 10 विकेट जित हासिल गरेको थियो, सानो खेलेको थिएन होइन, कहाँ चुक्यो जस्तो लाग्यो आज पोखरा चाहिँ?
पोखरा चाहिँ जुन विदेशी खेलाडी हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो दिनमा चाहिँ एकदम चल्दाखेरि उहाँले सेन्चुरी हान्नुभयो। जब उहाँको विकेट चाहिँ लुम्बिनीले चाहिँ लग्न सकेन, त्यो कारणले चाहिँ अस्ति लुम्बिनीले चाहिँ राम्रो रन रेट दिँदाखेरि पनि हार्न पुग्यो। र आज चाहिँ हाम्रो कर्णालीले पनि त्यसै गरेर चुड्न लागेको अवस्थामा हाम्रो विपिन भाइले चाहिँ उहाँको विकेट लग्दाखेरि त्यसपछिको विकेट चाहिँ वशिष्ठले लगिसकेपछि कर्णालीलाई सहजै जितमा दिलाउन चाहिँ सजिलो भयो।
प्रसाद शर्मालाई होइन आइकनिक प्लेयर उहाँमा ट्यालेन्टहरूमा छानेर साँच्चै उहाँ स्टार्ट भइरहनु भएको छ अहिले होइन, उहाँको बारेमा चाहिँ के भनिदिनुहोस् न अलिकति।
मलाई चाहिँ एक कुरामा चाहिँ के लक, कर्णालीले चाहिँ के चिजमा चाहिँ लक भयो भने आइकोनिक प्लेयर जब विपिनलाई पायो नि सबभन्दा ठुलो उत्कृष्ट भाग्य हो मलाई लाग्छ। किनभने आइकोनिक प्लेयर हुँदै गर्दाखेरि कतिपय राम्रो प्लेयरहरू पनि छुट्ने सम्भावना हुन्छ, तर विपिन is right ठाउँमा आएको जस्तो लाग्यो। र अर्को कुरा चाहिँ अहिले हेर्ने हो भने कर्णालीको लोकल प्लेयर अलिकति भेटाउन गाह्रो छ, टिममा अलिकति पुग्न गाह्रो छ, तर विपिनले एउटा कर्णालीलाई रिप्रेजेन्ट गरेर एउटा त्यो छाँट देखिएको छ र मलाई लाग्छ नेसनल प्लेयरमा कमब्याक गर्छन् छिट्टै। र उहाँको पर्फर्मेन्सले हेर्ने हो भने अहिले हेर्ने हो भने मेन प्लेयर नै, स्टार्टिङ ओपनर प्लेयर नै विपिन जस्तो भइसकेको छ। विपिनले विकेट लिइसकेपछि मात्रै कर्णालीले जितेको छ अहिलेसम्मको त्यो रेकर्ड हेर्दाखेरि। र विपिनको विकेट नहुँदा पनि उहाँले जुन प्रकारको दबाब छ एकदम राम्रो छ। ऊ भाइ एकदम धेरै मिस गर्छु म, विपिनलाई नै हेर्न भए पनि क्रिकेट हेर्न चाहिँ आउँछु यो ग्राउन्डमा। उहाँको त्यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ त्यो उत्कृष्ट लाग्यो। र अर्को भनेको कर्णालीले राम्रो प्लेयर चाहिँ पायो, जस्तै गुलसन झा लगायतका प्लेयर पायो, तर अहिले हेर्ने हो भने सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ विपिनको देखिन्छ। एकदम क्रिकेट स्टार हुन सक्ने एउटा सम्भावना भएको भाइ हुन्।
हजुर प्लेयरको कुरा हेऱ्यो भने कर्णालीलाई अझै केही पोइन्टहरूको आवश्यक छ होइन, अरू खेलमा कमब्याक गर्छ जस्तो लाग्छ कि लाग्दैन कर्णालीले?
अरू खेलमा पनि हाम्रो जसरी आज चाहिँ तिनवटा गेम चाहिँ जित्यो र दुईवटा गेम हार्न पुग्यो। सुरुमा चाहिँ पहिलो दिन चाहिँ हाम्रो मुख्य हार्नुको कारण हाम्रै खेलाडीको चाहिँ एउटा चाहिँ घमण्ड के थियो भन्दाखेरि जुन जब टस भइसकेर जित्यो त्यसपछि चाहिँ हामीले चाहिँ पहिल्यै चाहिँ ब्याटिङ गरेर ठुलो टार्गेट दिन सक्छौँ भन्ने एउटा चाहिँ कन्फिडेन्स थियो। त्यो पछि परिणत हुन सकेन र चाहिँ हामी चाहिँ त्यो गेम हार्न पुग्यौँ। दोस्रो पनि लगभग त्यस्तै त्यस्तै सामान्य तरिकाले हार्यो र त्यो तेस्रो चौथो गेम चाहिँ जब हामीले चाहिँ हार्न हार्न लागेको गेम दौ दौ गरेर जित्यौँ र आज चाहिँ बल्ल मजासँग चाहिँ सजिलो तरिकाले आज जितेकोमा एकदम खुसी छौँ र यो अरू गेम पनि हामीले जित्छ भन्ने चाहिँ हामी आशावादी छौँ। यदि जितेन भने पनि हामी राम्रै छ। अनि समग्र कर्णाली याक्सको मात्र नभएर एउटा राष्ट्रको चाहिँ निम्ति एउटा एनपिएल जुन आयोजना भएको छ यसले चाहिँ समग्र राष्ट्रिय टिमलाई बलियो बनाउनेछ र एउटा राष्ट्रको शक्ति चाहिँ खडा हुनेछ र बाहिरी जुन देशहरूसँग हाम्रो प्रतिस्पर्धा हुनेछ त्यो प्रतिस्पर्धालाई हामी जित्नेछौँ। जब हामी जित्नेछौँ त्यो जित्ने भनेको हामी नेपाली जित्नेछौँ।
हजुरको नजरमा हेरेर उपाधि दावेदार चाहिँ को बन्ला जस्तो लाग्छ एनपिएलको?
अहिलेसम्मको गेम हेर्दाखेरि सर्वप्रथम चाहिँ अब चाहिँ अहिलेको गेम हेर्दाखेरि हाम्रो कर्णाली पनि जित्छ भन्नेमा छौँ। त्यसपछि अरू गेम पनि हेर्दाखेरि चितवनको पनि राम्रै छ। अनि त्यसपछि गएर यता गएर जनकपुर बोल्ट्सको पनि राम्रो छ र अनि त्यसपछि सुदूरपश्चिम रोयल्सको पनि राम्रै छ।
हजुरको चाहिँ को जित्छ जस्तो लाग्छ अब एनपिएलको संस्करण?
पहिलो कुरा त कर्णाली याक्सले जित्नुपर्छ, त्यो बाहेक अरू सोच्न सक्ने हामीसँग छैन, हामी सोच्दैन पनि। कर्णालीले 100% जित्छ। र अलिकति पर फर्केर हेर्दाखेरि चाहिँ अहिलेको पर्फर्मेन्स हेर्दाखेरि एउटा एक्टिभनेस हेर्दाखेरि सुदूरपश्चिमको राम्रो छ र डिसिप्लिन गेम चाहिँ जनकपुरको छ एकदम नामै नसुनिएको, अर्थात् मतलब योभन्दा अगाडि पनि एनपिएल स्टार्ट हुँदाखेरि जनकपुर भन्ने के हो र के हो भन्ने थियो। तर जुन पर्फर्मेन्स अहिले नेपाली प्लेयरले नै देखाए, जनकपुरलाई म एकदम धेरै सम्मान गर्छु, जसले नेपालकै प्लेयरहरूले मात्रै भए पनि गेम जिताएर देखाए। उहाँको फिल्डिङदेखि लिएर ब्याटिङमा धेरै राम्रो देखेको छ। र मैले चाहिँ अहिले हेर्नु पर्दाखेरि म कर्णालीकै हुनाले चाहिँ कर्णाली याक्सले जित्नुपर्छ भन्नेमा छु। तर कर्णाली याक्सको गेम देख्दाखेरि मलाई चित्त बुझेको छैन। एनपिएल जित्न लायकको गेम कि जनकपुरको कि सुदूरपश्चिमको छ र मलाई लाग्छ जनकपुरले राम्रो पर्फर्मेन्स देखाउँछ र अलिकति लकले साथ दियो भने कर्णालीले पनि जितिदिन्छ।
सुदूरपश्चिम र जनकपुर पनि खेल्नुहुँदैछ होइन, यसको लागि चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ भनौँ। अब समग्र गेम चाहिँ हेर्दै आएको र गेम झन् एक्साइटेड र झन् हामी उत्सुकतामा एकदम हेर्नलाई चाहिँ हामी आतुर छौँ।
अब नेपाली एनपिएलको फ्यानले हेर्नु भने 80%ले चाहिँ कि जनकपुर बोल्ट्स कि सुदूरपश्चिम रोयल्सले उपाधि जित्नुहुन्छ भनेको छ होइन, त्यो खेल चाहिँ कस्तो होला जस्तो लाग्छ हजुर नजरमा चाहिँ?
मलाई ठ्याक्कै याद आयो, म बढी फुटबल पनि हेर्छु, लालिगा मलाई मनपर्ने लिग हो। त्यसमा चाहिँ इएल क्लासिको भन्ने चाहिँ रियल म्याड्रिड र बार्साको जस्तो गेम यो एनपिएलमा हुँदैछ। हुन त म सुदूरपश्चिम हाम्रो एउटा प्रदेशको नजिकै हुनाले चाहिँ सुदूरपश्चिमको एउटा सपोर्टर भए पनि मलाई चाहिँ जनकपुरको एउटा गेम मन पर्यो। उहाँको सबै कुरा हेर्दाखेरि मरेर एउटा खेलाडीले खेल्नुपर्ने जुन पर्फर्मेन्स दिनुपर्ने चाहिँ 100% दिन्छन्। किनभने कर्णालीको प्लेयरहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ आफैलाई पनि रिस उठ्छ कि बेला बेलामा जोस उठ्छ, किनभने आफू पनि अलिकति गेम खेल्ने बानी, आफ्नै टिमले पनि गलत गर्दाखेरि त्यो एक प्रकारको आक्रोश हुन्थ्यो र भित्र हेर्दाखेरि उहाँहरूले जुन रन ल्याउनु पर्ने त्यो पनि छैन, जुन उहाँहरूले विकेट झार्नु पर्ने त्यो पनि छैन, क्याचमा अलिकति त्यो देखिरहेको हुनाले चाहिँ जनकपुर र मैले तपाईँलाई एउटा के भन्न सक्छु भने सुदूरपश्चिम र जनकपुरको प्रतिस्पर्धा नै छ। त्यसमा यदि सुदूरपश्चिमले टस जित्यो भने सुदूरपश्चिम जित्छ नै, त्यो बाहेकको कन्डिसनमा चाहिँ जनकपुरले जित्छ मेरो विचारमा चाहिँ।
जनकपुर यस्तो कन्फिडेन्सको साथ भन्नुभयो किन छ, के छ टोलीमा?
मलाई लाग्छ जनकपुरको मलाई नेसनल प्लेयरमा सबभन्दा बढी डिसिप्लिन, सबभन्दा बढी कन्फिडेन्स भएको व्यक्ति, सबभन्दा बढी एउटा नेसनल टिमलाई हाइटमा पुर्याउन सक्ने व्यक्ति भनेको आसिफ छन्। त्यो टिममा आसिफको एउटा त्यो ढुक्क भएर खेल्न सक्ने त्यो खुबी, त्यो सँगै अहिले अनिल शाह पनि एउटा लिगहरूमा, सानोतिनो लिगहरूमा चाहिँ बलिङ जस्तो बलिङलाई पनि ह्यान्डल गर्न सक्ने प्लेयर भएकोले दुईजना चल्न सक्यो भने जनकपुरले जित्छ। त्यो बाहेकको सपोर्टमा अरू पनि खेलाडीहरू छन्। त्यो हिसाबले गर्दाखेरि फेरि सुदूरपश्चिम कमजोर भन्न खोज्या त होइन, तर सुदूरपश्चिममा जोस छ, जनकपुरमा डिसिप्लिन र ह्यान्डल गर्न सक्ने त्यो क्षमता भएकोले सुदूरपश्चिमले सुरुमा ब्याटिङ गऱ्यो भने चाहिँ जित्छ फेरि होइन, उसँग टार्गेट दिन सक्ने त्यो खुबीहरू छ र उसले फिल्डिङमा राम्रो गर्न सक्छ। तर दुईवटा टिममा भन्न सकिँदैन, तर मेरो विचारमा चाहिँ गेम चाहिँ सुदूरपश्चिमले जित्छ भन्ने चाहिँ छु म चाहिँ।
सुदूरपश्चिममा चितवन राइडर्ससँग 32 रनले हारेको थियो होइन, के कुरा सुधार्यो भने जनकपुरमा जित हासिल गर्न सक्छ जस्तो लाग्छ?
हजुर। सुदूरपश्चिमले? सुदूरपश्चिमले चाहिँ अस्ति हार्नुको मुख्य कारण पनि हाम्रो जुन टाइगर भनेर चिन्छौँ हो, उहाँले चाहिँ सुरुमै चाहिँ उहाँको विकेट गुमिसकेपछि उहाँले चाहिँ अन्तिममा फिनिसर राम्रो हान्नुहुन्थ्यो र अगाडि उहाँको टिमले रन रेट पनि राम्रै हानिरहेको थियो। पछि चाहिँ उहाँको विकेट जाँदाखेरि त्यो गेम हार्न पुग्यो। विकेट बचाएर खेल्नुपर्छ र मजाले आएको बललाई हान्ने र अरू बल चाहिँ बसेर खेल्यो भने अनि चाहिँ सुदूरपश्चिमले जित्छ। अनि त्यसपछि फिल्डिङ पनि चाहिँ राम्रो गर्नु पर्यो। अनि त्यसपछि बलहरू अनि क्याप्टेनले राम्रो टिमलाई चाहिँ खेलाएर चाहिँ मजाले चाहिँ अनि बल्ल सुधारेर जित्छ।
डिफेन्डर कुनै खेलमा चल्ने कुनै खेलमा नचल्ने भइरहेको छ नि, यो किन जस्तो लाग्छ?
हजुर,
के सुधारे भने चाहिँ अझ राम्रो हुन्छ डिफेन्डरको?
यो खेल हो, खेल भएको कारणले सुधार्नु पर्ने त धेरै पोइन्टहरू हुन्छ, मेहनत गर्नु पर्यो। अनि त्यसपछि आफ्नो कमजोरी कहाँ छ त्यो कमजोरी हेर्नु पर्यो, अनि त्यो कमजोरीलाई कसरी सुधार्ने भन्ने त्यो थाहा पाउनु पर्यो। अनि त्यसपछि ऊ चाहिँ उता बलिङ गर्दाखेरि त्यो फास्ट बलर हो कि अथवा ऊ बलर हो त्यो पहिला चाहिँ हेर्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ मजाले आफ्नो चाहिँ ह्यान्डल गरेर आफूले चाहिँ मजाले ढुक्क भएर चाहिँ खेल्यो भने चाहिँ सधैँ चाहिँ चम्किन सक्छन्।
हजुरको नजरमा विजेता चाहिँ को सुदूर कि जनकपुर?
मैले चाहिँ अब एकदम एकदम पश्चिम भएको कारणले पनि छिमेकी प्रदेश भएको कारणले पनि सुदूरपश्चिमले जितोस् भन्ने चाहना हो। त गेमको चाहिँ अब भर हुन्न, जसले पनि जित्न सक्छ। त्यही भएर अब हेरौँ जनकपुर बोर्डले जित्छ या सुदूरपश्चिम बोर्डले जित्छ, दुइटालाई शुभकामना छ। तर जित्नु पर्ने चाहिँ हामीले अपेक्षा गरेको टिम भनेको चाहिँ सुदूरपश्चिम रोयल्स हो।
हजुर नमस्ते, हजुर नेपाली स्क्रिनमा स्वागत छ।
नमस्ते। हजुर
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ हेमन्त शाह, मेरो घर चाहिँ हुम्ला कर्णाली जिल्लामै पर्छ होइन। त्यसैले कर्णाली।
हजुरलाई फेरि पनि स्वागत छ होइन।
हजुर हजुर हजुर।
कस्तो भयो त आज खेल समग्रमा भन्नुपर्दा?
आज राम्रो लाग्यो मलाई। उहाँ हाम्रो गुलसन दाई राम्रो चलिदिनु भयो आज ब्याटिङमा, त्यस्तो प्रदर्शन भएको छैन फर्स्ट गेमदेखि। फर्स्ट गेममा चाहिँ हाम्रो टार्गेट दिन सकेनौँ, 180 190 अब हुन सक्थ्यो। 141 for 7 राम्रो भएन। सेकेन्ड गेम पनि त्यस्तो भएको छैन राम्रो। थर्ड गेम चाहिँ बाई 6 विकेट जित्यौँ। अनि विराटनगरसँग हामीले 7 विकेट, हामीले चाहिँ हिरो स्टार भनेको नन्दन यादव हो। नन्दन यादवले राम्रो गर्नुभयो बलिङ निक्लेसको, अनि हाम्रो दिपकको विकेट दिनुभयो, राम्रो गर्नुभयो, 7 विकेट दिनुभयो। आज चाहिँ राम्रो गर्यो विलियम धेरै धेरै बधाई छ विलियम्स हामीलाई, अस्ट्रेलियाको अन्डर 19को प्लेयर छ।
पोखरा हार्नुको कारण के जस्तो लाग्यो हजुरलाई? अब थोरै टार्गेट दिएछ 4 मात्र होइन।
पोखरा हार्ने भन्नुको कारण आज टस जितेर जब ब्याटिङमा टार्गेट दिन्छु भन्छ, कन्फिडेन्ट दिएको थियो नि त हो, त्यस कारणले पनि हार्नु हो। किनकि उसले अगाडि बलिङ लगेको भए हाम्रो जे पनि हुनसक्थ्यो उसको होइन। गेम भुटेलको कन्फिडेन्टले गर्दा नै आज हारेको। भुटेल चल्न सकेको छैन नि त अहिलेसम्म, चारवटा गेम खेलिसक्यो अहिलेसम्म 0 बलमा त्यस्तै 10 रन 5 रनमा आउट भइरहेको नि। भुटेल चल्न सक्यो किनकि भुटेलको कन्फिडेन्ट धेरै भयो, तर गेममा हामीले खेलमा त्यो देखेनौँ नि त हो। त्यसैले भुटेलले चाहिँ अब रेस्ट गरेर अरू प्लेयरलाई चान्स दिनुपर्छ नि नेसनल टिममा भन्ने हो। जसरी हाम्रो पहिला अनिल शाह थियो र बसाल्यो नि त हो, त्यसरी नै हाम्रो अहिले भुटेललाई बसालेर नयाँ खेलाडीलाई चान्स दिनुपर्ने भन्ने हुन्छ होइन। त्यसैले आज भुटेलको कन्फिडेन्ट धेरै देखिन्छ, तर गेममा कहिले देखा हुन्न हामीले त्यो।
हजुर कर्णालीको आज मुख्य नायक चाहिँ को बन्नुभयो?
हजुर, आज चाहिँ हाम्रो नायक चाहिँ विलियम्स अस्ट्रेलियाको अन्डर 19 प्लेयर राम्रो खेल्नुभयो। हाम्रो विपिन शर्मा राम्रो प्लेयर पाउनु भएको छ हामीले चाहिँ हाम्रो अहिले एनपिएलमा। विपिन भयो, युनिस भयो, अनि हाम्रो गुलसन सोमपान दाई, अनि हाम्रो देव फना त्यस्तो फर्म भएको छैन, 5 गेममा त्यस्तो चल्नु भएको छैन, 0 रन 25 रन्स अनि 50 रनमा आउट हुनुभएको छ। देव फना चल्यो भने हामी जित्न सक्यौँ, देव फना चल्नु पऱ्यो क्या मेन चाहिँ।
हजुर जनकपुरले अझै पनि प्लेअफमा पुग्नु अझै कति अझै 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 पर पुगेको छैन, अझै के सम्हाल्यो भने चाहिँ कस्तो जस्तो लाग्छ?
हजुर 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 हजुर
अझै के चाहिँ सुधार्यो भने चाहिँ कर्णाली
हजुर। उहाँहरूको फिल्डिङ ब्याटिङ त राम्रो छ, ब्याटिङमा राम्रो गर्नुहुन्छ, फिल्डिङमा चाहिँ अलिकति कमजोर देख्छु म।
अब कमब्याक गर्ला जस्तो लाग्छ, लाग्दैन पोखराले आफ्नो खेलमा चाहिँ?
पोखराको अब भन्न सकिन्न, किनकि पोखराले लुम्बिनीसँग 10 विकेटले जितेको चाहिँ त्यस्तो जितेको चाहिँ आज हामीले प्रतिस्पर्धा गेम नै हुन्छ भनेको थियो, तर त्यस्तो गेम हुन गएन, किनकि अल आउट नै गरिदियो, 16 ओभरमै अल आउट गरिदियो। किनकि त्यो हाम्रो विपिन भाइ छ, विपिन भाइलाई पाउनु नै हाम्रो मेन भाग्यमानी हो, किनकि जोमा विपिन भाइले पाएदेखि हामीले मेन मेन प्लेयरहरूलाई आउट गरेर राख होइन। हिजो पनि आउट गरायो मेन मेन प्लेयरहरूलाई, आज नि सुरुमा उसले नै लग्यो विकेट, त्यसपछि मात्रै हामीले गेम फर्किन सकेन। फर्स्ट ओभरमा त हामीले कि 200 रन कटाउँछ जस्तो लागेको थियो, तर जब ऊ आउट भयो, विपिन भाइले आउट गर्यो उसलाई, त्यसपछि हामी गेममा फर्किन सक्यौँ। त्यसपछि हामीले रन पनि धेरै लग्न दिएन, त्यसपछि फिल्डिङमा राम्रो गऱ्यो, बलिङ त्यसरी आज अस्ट्रेलियाको विलियमले पनि 6 विकेट लियो,